भित्र छ, यहीँभित्र खोज्न त असली सुपा माता होस् भनी भन्यो। ए पापी, म फर्केर जाँदैछु, दुर्घटना भयो भने मलाई नभनेस् नि, म मानवता होइन अनि म त भगवान्को रूपमा आएको छु भन्दाखेरि होइन, म काट्छु, म जसलाई पनि काट्छु भन्ने हिम्मत जोस आउँछ। अब यो राम्रो जोस हो या नेगेटिभ जोस हो मलाई थाहा छैन। यो ठाउँमा सत्यता नभएको कारणले मैले दुःख पाएर म ओलापेको भन्नुहुन्छ। अब यो कुरा पनि सत्य हो या असत्य हो मलाई पनि थाहा छैन।
आदरणीय दर्शकवृन्द, हार्दिक नमस्कार। राप्ती आवाज युट्युब च्यानलको एउटा प्रस्तुति लुकेका छिपेका कला प्रतिभा गला हुँदै विभिन्न व्यक्तित्वहरूले समाजमा गरिरहेका नयाँ र नौला कुराको जानकारी, रोचक तथ्य र सत्य लिएर तपाईँको माझमा हामी उपस्थित हुने गर्छौँ। आज त्यसैगरी दाङ जिल्लाको देउखुरी उपत्यकामा अवस्थित लमही नगरपालिका 1 सिंगैमा रहनुहुने यहाँकी एकजना माताको घरसम्म हामी आइपुगेका छौँ, जो हुनुहुन्छ कुन्ता ओली। विगत केही वर्षदेखि उहाँले यहाँ रहेर आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहनु भएको छ। धार्मिक क्षेत्रमा सुपा देउराली माताको एउटा आज्ञा पालना गरिरहेको उहाँ ठान्नुहुन्छ र मान्नुहुन्छ। आज उहाँलाई खोज्दै यस सिंगै गाउँमा हामी आइपुगेका छौँ। अब लागौँ उहाँसँग गरिएका कुराकानीतर्फ। राप्ती आवाज युट्युब च्यानलको बेग्लै प्रस्तुति विभिन्न ठाउँका नयाँ र नौला चिजहरू प्रस्तुत गर्दै जाने क्रममा आज हामी तपाईँको माझमा पुनश्च यो श्रृङ्खलामा एउटा बेग्लै प्रस्तुति लिएर उपस्थित भएका छौँ, जुन प्रस्तुति केही क्षणमै तपाईँको माझमा हामीले राख्दैछौँ। कृपया राप्ती आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गरिदिनुहोला, लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला। राप्ती आवाज युट्युब च्यानलको यो आजको बसाइमा हामी आइपुगेका छौँ दाङ जिल्लाको देउखुरी उपत्यका अन्तर्गत लमही नगरपालिका 1 सिंगैमा अवस्थित एउटा निवासमा, जहाँ एकजना माता विगत केही वर्षदेखि चिरपरिचित बन्दै आउनुभएको छ। विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै उहाँहरूलाई विभिन्न तरिकाबाट राहत र सेवा प्रदान गर्दै आइरहनु भएको छ। उहाँ मातालाई आज हामीले राप्ती आवाज युट्युब च्यानलको यो आजको श्रृङ्खलामा निम्त्याएका छौँ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
हजुर नमस्कार, मेरो नाम कुन्ता ओली, हाल बस्ने लमही नगरपालिका 1 सिंगै।
कुन्ताजी, जसरी तपाईँ यो माता भनेर अहिले चिरपरिचित हुनुहुन्छ हाम्रो समाजमा, हाम्रो स्थानीय स्तरमादेखि लिएर विभिन्न यहाँदेखि धेरै टाढासम्मको स्थानमा तपाईँलाई एउटा माताको रूपमा चिन्ने हाम्रो समाज, हाम्रो बस्ती छ। कहिलेदेखि तपाईँ यो क्षेत्रतर्फ आकर्षित हुनुभयो र कहिलेदेखि यो क्षेत्रतर्फ आफूलाई उभ्याउनु भयो?
2077 साल मङ्सिर 22 गतेदेखि सुरु भएको हो। एक्कासी कहीँ एकजना मातासँग आफ्नो दुःखहरू बिसाउन गएको बेलामा, आफ्नो दुःख बिसाएर हेराउने बेलामा म अचानक उहाँसँग परिचय हुँदाखेरि मेरो पहिलो लडाइँ भयो। लड्दाखेरि उहाँले मलाई नराम्रो शब्द पनि भन्नुभयो, तिमी किन लडे कि मसँग भन्नुभयो। अनि म जानेर लडेको होइन, म अज्ञानी हो, मलाई थाहा छैन, तिमीसँग देवी शक्ति छ, तिमी मभन्दा ठुलो भयो, तिमीलाई मैले स्वीकार्न सकेन भन्नुभयो। त्यति मलाई धेरै दुःखहरू कष्टहरू भोगेँ। अनि रणफिन त्यही भौतारिँदै म आफ्नो घरसम्म आइपुगेँ। आउँदाखेरि मलाई यो समाजले पागल भन्यो, त बोक्सी सिक्न लागेछिस् पनि भन्यो, त डिप्रेसनमा पनि आइस भन्यो। त्यति बेला सायद मलाई थाहा छैन मैले के के गरेँ। त्यसपछिको 6 महिनाभित्रमा मैले के के दुःखहरू भोगेँ, कसरी भोगेँ मलाई केही थाहा छैन। म त्यतिखेर पागल अवस्थामा थिएँ। जब 6 महिना क्रस गरेर 7 महिनामा आउने बेलामा भक्तहरूको धेरै भिड लागेको रहेछ। तिमीले हेराएको पुग्छ रे, तिमी सुपा माता हो रे, तिमीले दिएको पुग्छ रे भनेपछि मलाई पनि विश्वास लागेन। अस्ति भर्खरको म एउटा मानवता हो, अनि म कसरी प्रकट भएँ त, सुपा देउराले कसरी छो त, यो सुपा भन्ने कहाँ हो मलाई थाहै छैन भने।
जस्तै अब विभिन्न ठाउँहरूमा अहिले नेपालमा थुप्रै माताजीहरू हुनुहुन्छ, उहाँहरू जस्तै धरती माताको नामले चिनिनुहुन्छ, कोही कोही विभिन्न माताहरूको नाम लिएर चिनिनुहुन्छ भने तपाईँलाई हामी कुन माताको रूपमा सजिलोसँग चिन्न सक्छौँ?
मलाई देउराली सुपा महारानीको रूपबाट।
एकदमै देउराली सुपा महारानीको नामबाट माताको रूपमा तपाईँ जसरी परिचित हुनुभएको छ, हुँदै आउनुभएको छ, यहाँसम्म आइपुग्नको निमित्त तपाईँले भोग्नुभएका अलिकति अहिले झलझली याद आउने, त्यसरी आफूलाई नै कस्तो कस्तो लाग्ने विगतलाई सम्झिँदा त्यस्ता कुराहरू कुनै त्यस्तो क्षण समय छ भने बताइदिनुहोस्।
बिर्सिनै नसक्ने अवस्थामा सुपा गएँ। सुपा गएपछि म लडीमटी गरेँ है, त्यति बेला नि मलाई थाहा भएन। अनि यसलाई यो बाटोबाट घिसारेर फाल, अनि यो दाङको मान्छेले यहाँ आएर अनि हाम्रो देवताहरूलाई हल्लाउने घिच्याउने गर्न पाउँदैन भन्यो।
त्यतिखेर मैले खै पापी भने होला, मूर्ख भने होला, भ्रष्टाचारीहरू भने होला, त्यो मलाई थाहा छैन। त्यति बेला त्यो समाजले मलाई धेरै टाढा फाल्यो। फालेपछि महारानीले के भन्नुभयो, तिमी नरौ न, नतडप्यौ न, म छु तिमीसँग साथ भन्नुभयो। अब यो कुरा सत्य हो होइन मलाई थाहा भएन।
यो लडाइँ चाहिँ खास के को लागि? तपाईँले जुन सुपा देउराली पुगेर त्यहाँ अर्घाखाँचीमा तपाईँलाई देवता भगवान आएर भन्नुहुन्छ सत्यता खोज्नको निमित्त आग्रह गर्नुहुन्छ या कसो?
सत्यता खोज भन्नुहुन्छ मलाई धेरै। स्वयं अब मैले आँखा बन्द गरेँ त प्रकटै हुनुहुन्छ। यसरी आउँदाखेरि शिवको भेष आउँछ, त्यही खाली खुट्टा, त्यही डमरू, त्यही त्रिशूल आउँछ। सायद मैले आँखा खोलेर हेर्दाखेरि मैले उहाँलाई पाउँदैन। तिमीले त्यसरी कहाँ छुन पाउँछौ र मलाई छुने होइन, तिम्रो त मानवता हो, तिमीले कहाँ छुन पाउँछ र म त फुक्न मात्रै आएको हो भन्नुहुन्छ। सायद आँखा खोल्दाखेरि पाउँदिनँ मैले।
जस्तै तपाईँ सुपा देउराली जानुभयो, त्यहाँसम्म भगवानले जानको निमित्त तपाईँलाई अराउनु भयो, आग्रह गर्नुभयो, के का लागि त्यहाँसम्म भगवानले त यो ठाउँमा पुग, यस्तो गर भनेर?
अराउनु भयो अवश्य। तिमी धेरै दुखी रहेछौ, तिमी धेरै पीडामा गुर्जेकी रहेछौ, तिमीलाई नराम्रो काममा लगाउँदिनँ, तिमीलाई सानो गरेर खाने पेसा दिन्छु भन्नुभयो। पेसा के हो त भगवान् मलाई थाहा छैन भन्दाखेरि तिमीलाई सानो हेराउने दिन्छु भन्नुभयो। अनि ज्ञानै छैन कसरी हेराउने त भन्दाखेरि तिमीलाई म थोरै फुक्छु भन्नुभयो। फुक्ने त कसरी हो थाहा भएन। अनि त्यो फुक्छु भनेकै नै कमाउने शक्ति रहेछ भनी पछि थाहा भयो। अनि काम्ने अवस्थामा तिमीले मलाई खोज्न आऊ भन्नुभयो। अनि हजुर कहाँ हुनुहुन्छ भने म खोलामा छु भन्नुभयो।
हजुर।
अनि हजुरको तस्बिर कस्तो छ त खोलामा भन्दाखेरि म प्रत्येक चट्यानमा छु भन्नुभयो। चट्यानमा गएर खोज्दाखेरि मैले केही पनि पाइनँ, किनकि म त मानवता, म त भगवान् भनेर लोभी भनेर उठाउने गएको थिएँ, पाइनँ केही पनि।
त्यसपछि तपाईँ त्यहाँ जाँदाखेरि त्यहाँको समाजले तपाईँ त्यसरी भगवान देवतालाई एउटा देवताको आग्रह अनुसार तपाईँकै भाषामा भन्दाखेरि उहाँ पुगेर तपाईँले जसरी खोजेर ल्याउँछु भनेर जानुभएको थियो या
हजुर ल्याउँछु भनेर म त हजुरलाई निकाल्छु भनेर गएँ। निकाल्छु भनेर मलाई त्यो समाजले दिएन। सुपा त यहीँभित्र छ, यहीँभित्र खोज्न त असली सुपा माता होस् भनी भन्यो। ए पापी, म फर्केर जाँदैछु, दुर्घटना भयो भने मलाई नभनेस् नि, म मानवता होइन अनि म त भगवान्को रूपमा आएको छु भन्दाखेरि मलाई थुक्यो। कतिले थुक्यो, कतिले थुक्यो मलाई थाहा छैन।
एकदमै तपाईँले भोग्नुभएका यिनी केही कुराहरू रहे।
हजुर
जस्तै अहिले अब वर्तमान स्थितिमा भन्दा देशमा हाम्रो नेपालमा माताजीहरू थुप्रै हुनुहुन्छ,
माताजीहरू थुप्रै हुनुहुन्छ। हजुर हजुरले भन्नुभयो।
विभिन्न नामबाट, विभिन्न शक्तिपीठहरूका नामबाट माताजीहरू हुनुहुन्छ र समाजले बेला बखतमा यदा कदा के पनि सुनिन्छ भने यो एउटा पैसा कमाउने भाँडोको नाममा धर्मको चाहिँ किनबेच भइरहेको छ भन्ने खालका कुराहरू छन्।
हजुर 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 एकदम हजुर अवश्य हजुर।
यसमा तपाईँले के भन्नुहुन्छ?
मैले कहिले पनि सुपालाई नाम बेच्छु भने म सत्यमा बेच्छु, सत्य होस् माता, मैले हजुरको नाम बेचेर अति अनवा मैले हजुरको नाम बेचेर खाएको छु भने त्यो दोषहरू मलाई भोग्न परोस्, आएका मेरा भक्तहरूलाई भोग्न नपरोस्। यति म पापी नि सजाय मलाई उसलाई होइन नि।
यद्यपि तपाईँ हुनुहुन्न, तपाईँ सत्य हुनुहुन्छ, समाजले बेला बखतमा
म जस्तै सत्य माता हुनु पर्यो छौ भने होइन म काट्छु, म जसलाई पनि काट्छु भन्ने हिम्मत जोस आउँछ। अब यो राम्रो जोस हो या नेगेटिभ जोस हो मलाई थाहा छैन। नाम बेचेर खायो भने त्यसलाई पनि सायद मैले पावर हुँदासम्म मेरो शक्ति हुँदा त्यसलाई पनि मारु कि भन्ने जस्तो आउँछ। अब यो किन आउँछ त्यो त भगवान्सँगै सोध्नुपर्छ हामीले पनि।
एकदमै। अनि अब धर्मतिरै धर्मकै कुरा सन्दर्भतिर जाँदाखेरि जसरी अघि अलिकति कुरा गर्नुभएको थियो यहाँले, बलि प्रथाको अलिकति विरोध गर्छु भन्ने खालको,
बलि सुपामा महारानीले के भन्नुहुन्छ, म कन्या हो, मेरो 2041 सालमा त्यहाँदेखि मलाई उम्काएर राखेका हुन् भन्ने क्रममा मलाई ज्ञान आएको क्रममा कसरी उम्काए त? हजुरको तस्बिरमा के छ त? नाक मुख खुट्टा हात त एउटा न एउटा त हाम्रो त पतन त छ, हजुरको त्यो ठाउँमा कुन चिज पतन भएको भन्दाखेरि मेरो त आफ्नै स्वयं स्वरूपै पतन भएको भन्नुभयो। पतन भनेपछि त अब हाम्रो अङ्गै त सिद्धियो। अनि कसरी भन्दाखेरि मलाई जन्तीहरूले डोला उताबाट बोकेर लिएको अवस्थामा मलाई त्यहाँ पर्सिने अवस्थामा म थिइनँ भन्नुभयो। किन हो त त्यसरी ओलापेको हजुर भन्दाखेरि यो ठाउँमा सत्यता नभएको कारणले मैले दुःख पाएर म ओलापेको भन्नुहुन्छ। अब यो कुरा पनि सत्य हो या असत्य हो मलाई पनि थाहा छैन, खोज्न बाँकी छ, अझै कोट्याउँदैछु।
एकदमै। जसरी अब कुरा अलिकति बलि प्रथातिरै जाउँ, सुपा देउरालीमा मात्रै नभएर हामी हिन्दूहरूका अनेकन चाडपर्व र उत्सवहरूमा बलि दिइने प्रथालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? बलि सही या गलत?
मलाई त गलतै लाग्छ, किनकि म त त्यागेँ, म त्यागी भएँ। मैले त्यागेको कारणले, म पापी भएको कारणले पनि सबैलाई त्यागो भन्न त मलाई पनि मिल्दैन, किनकि म फेरि मूर्खतामा जान्छु। त मूर्ख तैँले खाइनस् अनि हामीलाई किन छुट्याइस् भन्नु, उसको आत्मा रोउनु पनि म पापी हो। कुलको लागि फेरि धेरै भिन्नता छ। कुल किन चाहिँ आफ्नो व्यक्तिगत हो, उसलाई आफ्नो आफ्नो बाटाहरू हुन्छन्।
जे होस् बलि प्रथा गलत हो भन्नुहुन्छ यहाँ।
मलाई त गलतै लाग्छ। मैले हजुर मेरो सोचाइमा गलतै हो भन्छु। मन्दिरहरूमा है, मठ मन्दिरमा
एकदमै यहाँको सोच र यो विचार अझै समाजमा राम्रो विचार छरिँदै जाओस्, यहाँका सन्देशहरू समाजमा छाउँदै जाउन् र यो समाजले पनि यहाँलाई बुझ्ने
हजुर, यो पापी समाजलाई ज्ञानी दिने, हिन्दू धर्मलाई जागरण गर्ने।
अलिकति समाजले पनि आफ्नो ल्याकत राखोस् भन्न चाहन्छौँ हामी।
हजुर
जसरी अब यहाँ बस्नुभएको छ यो सिँगै भन्ने गाउँमा, लमही नगरपालिका अन्तर्गतको वडा नम्बर 1 पर्छ जुन, यहाँ तपाईँले यहाँबाट आफ्नै घरबाट पनि विभिन्न सेवा सुविधाहरू यहाँ आउने एउटा भनौँ दुखीहरू, पीडितहरू, एउटा भनौँ अब हरेक खालले दुःख भोगिरहेका अथवा स्वास्थ्य समस्याले पनि पीडित भएकाहरूलाई केही गर्नुहुन्छ भन्ने हामीलाई सुन्नमा आएको छ।
हजुर हजुर
यो सत्यता चाहिँ के हो?
हजुर, सत्यता हो। अब अङ्गरोको लागि त मलाई जानकारी नै छैन है, मैले त्यो विषय पढेकै छैन। अब यो कुरालाई त प्रशासनले मान्दैन, लागेको छ छैन भनेर होइन, प्रशासन कानुनमै छैन। सायद फेरि तिनै कुराहरू बढी देखा पर्छ। त्यो देखा परे पनि हामीले बाहिरी रूपमा ननिकालेर तिमीलाई सन्चो हुन पर्यो, तिमी बाँच्नु पर्यो, तिमीलाई बचाउने दायित्व हो, यति सत्य भगवान छ कि छैन भन्ने कुरा तिमी बाँचेपछि मात्रै तिमीले आफूलाई क्लोज गर भनेर मैले त्यही भनेर नै पठाउँछु आएका भक्तहरूलाई।
अनि अहिलेसम्म पुष्टि भएको छ त तपाईँले यसरी हुन्छ, यसो गरेपछि यो चिज सत्य हुन्छ, ठिक हुन्छ भनेपछि त्यो पुष्टि भएको छ त?
पुष्टि भएको छ, मैले प्रमाण राख्न सकिनँ, किनकि मलाई आफैलाई विश्वास लागेन। किन आउँदैनन् भक्तहरू, मसँग त केही पनि छैन, माता म बाँचेँ मलाई यस्तो भयो भन्छन्, लुकाएर दिन्छौ कि देखाएर दिन्छौ? म यो खाना बसेको होइन नि, आत्मा नरवाएर मेरो छोरी बाँच्यो, जस्तै मेरो श्रीमान बाँच्यो, सन्तान नभएकोलाई सन्तान दियो, सन्तान भयो भनेर दिन्छौ भने म खान्छु, म लुकेर खाँदैन भन्दाखेरि हाम्रो सो इच्छाले दिएको भनेर त्यो चाहिँ खाएको छु मैले।
जस्तै तपाईँले भविष्यवाणी पनि गर्नुहुन्छ, हातहरू पनि हेर्नुहुन्छ, त्यसपछि पितृ बोलाउने कामहरू जसरी हुन्छन् तिनी काम कर्महरू पनि गर्नुहुन्छ भन्ने हामीले सुन्नमा पाएका थियौँ।
अवश्य हजुर हजुर, पितृ पनि बोलाउँछु मैले, बोलाउने पनि थिएँ। मलाई फेरि दुईवटा शक्ति चलाउन गाह्रो भयो, देवी शक्ति र पितृ शक्ति भनेको मसान शक्ति हो, तिमीले सक्दैनौ। मसान भनेको जुत्छ, कालो मसान भयो, म भनेको फेरि कन्या भएँ, तिमीले उसको शरीरमा चढ्छ भने प्रवेश गराएर बोलाइदियो, तिमीले चाहिँ नलियो भन्नुभयो। यो चिज मैले हटाएँ। फेरि आउँछ भक्त, उसको शरीरमा चढ्छ भने म बोलाउँछु, त्यो कामेर पितृ बोल्छ भने म 505 रुपियाँ भेटी राख भन्छु, नत्र नराख है, फेरि त्यो दोष मैले भोग्नुपर्छ भन्छु।
त्यसरी अगाडि बढिरहनु भएको छ। अब आगामी आउने दिनहरूमा यहाँका उद्देश्यहरू के छन् त? यही क्षेत्रबाट मैले के गर्छु भन्ने खालका उद्देश्यहरू राख्नुभएको छ?
उद्देश्य त यस्तो हो, म यही क्षेत्रमै लाग्नुपर्छ भने फेरि अलिकति मलाई कहाँनिर हिचकिचाउनु पर्छ भने चाहिँ म त्यागी हुन सकेन, म घर गृहस्थीमा व्यस्त भएँ, घर गृहस्थी त्याग्न सकेन। साँच्चै भन्दा मलाई सुपाले चाहेको अनुसार हो भने मैले घर त्याग्ने हो भने म संसारमा नभएको शक्ति ल्याउँछु, यो म घमण्डै गरेर भन्छु।
एकदमै यसको लागि, यो आधारको लागि तपाईँले जुन एउटा लक्ष्य बोक्नु भएको छ र विश्वास व्यक्त गर्नुभएको छ,
हजुर, म सत्य नै टुक्राउँ, असत्यलाई टुक्राएर सत्यकै लक्ष्य बोकेर हिँड्ने हो।
यसलाई हाम्रो समाजले, जसले यति बेला राप्ती आवाज युट्युब च्यानल हेरिरहनु भएको छ, तपाईँका यी कुराहरूलाई विश्वास गर्न सक्ने कुनै आधार छन् कि छैनन्?
हजुर, विश्वास गर्न सक्ने आधार त यस्तो हुन्छ नि, कस्तो हुन्छ भन्नुहुन्छ नि, जस्तै सन्तान भएन, 20 वर्ष भएन, 11 वर्ष भएन, 15 वर्ष भएन, मैले दिएको छु, दिएर त्यो व्यक्ति मसँगै आउँदैन, अब बाहिर बाहिर गर्छ भने त त्यसलाई मैले कसरी प्रशासनमा ल्याउने, त्यो मैले ल्याउने कुरै भएन। अब मैले के सोचेको छु भने अब चाहिँ सन्तान माग्न आयो भने त्यसको केही प्रुफ राख्ने है, यो मेरो लापरवाही भयो, किनकि पहिला मलाई विश्वास भएन, आफैमा म घाती भएँ, अब चाहिँ के खोदल्नुपर्छ है भन्ने चाहिँ मैले उठाएको छु, म सोचेको छु।
एकदमै आफैमा विश्वास नहुँदा नहुँदै पनि कर्मलाई निरन्तर जारी राख्नुभयो र आजसम्म विभिन्न अब कामहरू सम्पन्न भए, त्यसका आफूले गरेका कामका परिणामहरू पनि आए भन्ने खालका कुरा गर्नुभयो।
हजुर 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 हजुर
आगामी दिनमा कुनै यथेष्ट प्रमाणहरू भएछन् भने पुनश्च पनि तपाईँका कुराहरूलाई हामीले जोड्नेछौँ, तपाईँसँग भलाकुसारी गर्नेछौँ।
हजुर अवश्य हजुर हजुर हजुर। सुपामा जो बलि प्रदान भनेको छ होइन, मलाई यसरी राख भन्नुभएको छ, चन्दनको टिका भन्नुभएको छ, चन्दनको टिका युज गरिदिने, नरिवल राख्ने, अनि जो त्यो बलिहरू जान्छ, अनि व्यापारको सिस्टम नगर्ने, जस्तै भक्तहरू त नखाने पनि त छ नि, खानेलाई त्यही सिस्टमले त्यहाँ राखिदिने। अब कसरी हुन्छ त्यहाँको अर्घाखाँचीको समाज या त्यहाँको प्रशासन या त्यहाँको व्यापारीहरू कसरी हुन्छ, यो हजुरको जिम्मा छोड्दै।
एकदमै त्यहाँको कुरा अघि गर्नुभएको थियो, त्यहाँको समिति त्यस मन्दिर धार्मिक
हजुर, म धेरै कराएँ उहाँहरूसँग, यस्तो गर्नुपर्छ कि होइन भने होइन भनिदिनुहोस्, नत्र यो सुपा लुक्नु भएको छ, यहाँलाई निकाल्ने त हजुरहरूले सक्नु भने म निकाल्छु, मैले नसके म चन्दा उठाएर भने निकाल्छु उहाँलाई भन्नेसम्म पुगेको छु म।
भनेपछि त्यहाँको त्यो समितिले हजुरलाई चाहिँ कस्ता खालका आश्वासन दिन्छ?
त्यहाँको समितिले हुन्छ हुन्छ भन्दै टार्दै झुट बोले जस्तो भइरहेको छ। मैले पनि समय लिइरहेको छु, मानवता हो, हुन पनि हो, यत्रो वर्षसम्म बलि प्रदान भयो, एक्कासी कसरी रोकोस् त उसले भनेर नै म पनि आफै पछ्याइरहेको छु। धेरै गराएको क्रममा मैले उहाँलाई चेला त भन्छन्, गुरु त भन्छन्, मैले के भन्छु भनेपछि तिम्रो कान्दैमा म गुरु मान्दैन, म कामदैमा तिमीलाई चेला गराएन। चेला गराउनु भनेको त हामीले छनौट गर्नुपर्छ। भल्यान सुपाको बदिनाम, मलाई त मेरो बदिनाम छैन, मलाई डर छैन। म मानवता, म एकैछिन मर्न पनि तयार छु। म मर्छु भने आत्महत्या गरेर मरे त भइहाल्यो नि, पैसा कमाउन आएको मान्छे त होइन र। लाखौँसँग जति करोडौँ पैसा खाए पनि भयो। सुपालाई असत्यमा नबेच है पापीहरू, म मरेर गए पनि सत्य ठाउँमा बेच भन्ने हो मैले। अनि सुपाले के भन्नुहुन्छ, सत्य नाम गर्नेलाई म सत्य एउटा मात्र दिन्छु, दुईटा नमाग भन्नुहुन्छ। अब यो पनि हो कि होइन, अब त्यही भक्तहरूले मेरो यो युट्युब सुन्नेहरूले नै मूल्याङ्कन गरेर ओके गर्नुहोला। अनि सुपामा जाने बेला जहिले पनि 5 सुते बत्ती र 9 सुते बत्तीको प्रदान, मलाई अँध्यारोमा नछोड, मलाई अगरबत्तीको महत्त्व छैन, मलाई 9 सुते बत्ती नछुटा भन्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ नि, जब पाठीहरू बलिहरू लगेर खाने अनि 6 महिना भयो भने भत्ताभुङ्ग हुने, सोचेको कामहरू बिग्रिने, सुपामा किन यस्तो गतिविधि भनेर आउँछन् भक्तहरू। गतिविधि त आफै गलत गरिरहेका छन्। एकतिर भक्त भनेर पूजा गर्छौँ अनि 15 मिनट 10 मिनट हुन लगेर बलि प्रदान गर्छौँ, अनि पापी त हामी त्यसै पापी हो।
हामीले त्यहाँ पाप गरेका छौँ या धर्म भन्ने कुराको अलिकति मान्छेले त्यहाँनिर बुझ्दियो भने सहज हुन्छ।
बुझेको छैन, किन चाहिँ मानवता पापी हो। सुपा महारानीले बलि माग्नु भएको छैन, यति माग्नुहुन्छ नि ठिक छ, हजुर हजुर जस्तै भक्तहरू जानुहुन्छ, काट्ने क्रम नगर्नुहोस्, लगेर राखिदिनुहोस्। तिनी सबै पाठीहरू पाठाहरू बलि प्रदान सुपाले खानुहुन्छ नि, मैले यो चिजमा हात हाल्दिनँ, म छोड्छु, म यो क्षेत्रमै लाग्दिनँ।
एकदमै यो काम तपाईँको यो कर्म सत्यता निरन्तर अगाडि बढोस् र सफल होस् हामी कामना गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा केही भन्न छुटेको छ भने आम यति बेला राप्ती आवाज युट्युब च्यानल हेरिबस्नुभएका आम दर्शकवृन्दहरूको लागि केही भनिदिनुहोस् छुटेका कुराहरू।
ठिकै छ, मेरो यो खबरहरू सुनेर सुपा देउराली माताले यो सत्य कुरा हो भनेर कसैले सुन्नु भएको छ, विश्वास लाग्छ, सत्यतामा लड्नुपर्छ भन्ने कोही साथीहरू हुनुहुन्छ भने भोट गर्नुहोला, मलाई सम्झिनुहोला। अब मैले गरेका क्रियाकलापहरू झुटो छ भने त्यसलाई माइनस गरिदिनु होला, किनकि मैले पनि आफ्नो गल्तीहरूलाई स्वीकार्ने मौका पाउँछु। यही भन्दै बिदा हुन्छु।
हवस् त, धन्यवाद यहाँलाई। यतिन्जेल तपाईँ हेर्दै हुनुहुन्थ्यो देउखुरीको लमही नगरपालिका 1 सिंगैमा अवस्थित कुन्ता ओलीसँग गरिएका कुराकानीहरू। उहाँले विगत केही वर्षदेखि सुपा देउराली माताको नाम र उहाँको आज्ञा पालना गरिरहेको ठान्नुहुन्छ, मान्नुहुन्छ र त्यसै गरी आफ्ना गतिविधिहरू अगाडि बढाइरहनु भएको छ। उहाँका यी कुराहरू, उहाँका विचार र उहाँका यी सत्य तथ्यमूलक कुराकानीहरू यहाँलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथमा राप्ती आवाज युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न पनि नबिर्सनुहोला। यतिन्जेल कार्यक्रमको समयावधिभर क्यामेरामा रहेर साथ दिने हितैषी मित्र एसपी माथोरलाई हृदयदेखि नै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता उमेश बन्जाडे पनि अर्को छुट्टै श्रृङ्खला लिएर तपाईँको माझमा आउने आशा र बाचा गर्दै आजलाई छुटिन्छौँ। हस्त, नमस्ते, शुभ दिन।